स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मैले यो देखाइरहेको फूल तपाईले यसो हेर्दाखेरि यो अनौठो खालको छ, अलिकति फरक खालको छ र यो एकदमै दुर्लभ जडीबुटी अन्तर्गत पर्दछ। नेपालको सरकारले, इन्डियाको सरकारले यसलाई दुर्लभ जडीबुटीको श्रेणीमा राखेको छ र यसको संरक्षण गर्नुपर्छ, यो लोपोन्मुख छ भनेको छ। भनाइको मतलब यो एकदमै रेयर, कम पाइने जडीबुटी अन्तर्गत पर्दछ। तर तपाईले पनि कहिलेकाहीँ बाटोमा हिँड्दा यो देखेको हुनुपर्छ वा देख्न सकिन्छ। जङ्गलमा प्रायःजसो यो देख्ने गरिन्छ। केही विशेष गरेर जब बर्खायाम सुरु हुन्छ, बर्खायाममा चाहिँ फुल देख्ने गरिन्छ। तपाईँको यसको फुल यसो हेर्दा टाढाबाट हेर्दा आगो बलिरहेको जस्तो देखिन्छ। यसो हेर्दाखेरि कस्तो लाग्छ भन्दा जङ्गलमा कहीँ आगो बलिरहेको छ। र यसको जुन फुलको पत्र हुन्छ, फुलको पत्र पनि यसको आकृति पनि कस्तो हुन्छ भन्दा जसरी आगो निस्किँदाखेरि एउटा पेन्टरले आगोको जुन फ्लेमको ड्रइङ गर्छ, सेम त्यस्तै खालको चाहिँ यसको आकृति हुने गर्छ। यसो हेर्दाखेरि आगो जस्तो देखिन्छ। सुरुमा आधा भाग पहेँलो, आधा भाग रातो हुन्छ, पछि पुरै भाग पहेँलो हुँदै जान्छ, पुरै भाग रातो हुँदै जान्छ र यो पूर्ण रूपमा रातो एउटा चाहिँ आगोको डल्लो जस्तो देखिने आकृतिमा परिवर्तन हुन्छ यसको फुल टाढाबाट हेर्दा। र बर्खायाममा चाहिँ यो पलाउँछ भने हिउँदमा सुक्ने गर्छ। यसको जरामा तरुल जस्तै एउटा सानसानो सखरखण्ड जस्तो सानसानो चाहिँ जरा हुने गर्छ। त्यो जरालाई विशेष आयुर्वेदमा चाहिँ प्रयोग गर्ने गरिन्छ। हुन त्यसको पत्ता, फुल, जरा सबै प्रयोग हुन्छ, तर जराको बढी ठुलो महत्त्व रहेको छ। र यसको प्रयोग खानको लागि गरिँदैन। मुख्य कुरा हामीले यो प्रश्न हुनुपर्छ कि यो खान मिल्दैन, किनभने यो जहरिलो हुन्छ, यसमा चाहिँ टक्सिक हुन्छ। यो खानाले व्यक्तिलाई चाहिँ धेरै प्रकारको समस्या पनि हुनसक्छ यो डाइरेक्ट खायो भने, किनकि यसमा विषाक्त पदार्थको पनि केही मात्रामा मिश्रण हुन्छ। तर यसको प्रयोग यस्तो छ कि यसले मर्न लागेको व्यक्ति अथवा भनौँ व्यक्ति अब बाँच्दैन भनेको व्यक्तिलाई पनि बचाउन सक्ने खुबी फेरि यसमा रहेको छ। अब त्यो कसरी भन्दा उदाहरणको लागि एउटा यसको प्रयोग कहाँनिर गरिएको थियो प्राचीन कालमा भन्दा जब लक्ष्मणलाई बाण लागेको थियो, बाण लागिसकेपछि लक्ष्मणको उपचारको क्रममा रावणको राज्यमा रहेका त्यति बेलका सबैभन्दा ठुला वैद्य सुसेनलाई ल्याइएको थियो र सुसेन भन्ने वैद्यले तीनवटा जडीबुटी बताएका थिए। त्यसमध्येमा एउटा जडीबुटी यो पनि पर्थ्यो र सुसेन भन्ने वैद्यले यसको पनि प्रयोग गरेका थिए। त्यति बेला के गर्नको लागि भन्दा जहाँनिर बाण लागेको थियो त्यहाँ लेप गर्नको लागि यसको जरा, हाँगा, पात सबैको चाहिँ तपाईँको पेस्ट बनाएर जहाँनिर चाहिँ बाण लागेको थियो, विषालु बाण लागेको थियो, त्यहाँ उनले लेप गरेका थिए। लेप गरिसकेपछि त्यो बाण उनले बाहिर निकालेका थिए र त्यो घाउ भर्नको लागि फेरि अर्को जडीबुटी उनले प्रयोग गरेका थिए र त्यसबाट घाउ भरेका थिए। भनाइको मतलब के हो भन्दा यो अग्निशिखाको जराले के गर्छ भन्दा हाम्रो शरीरमा बाइचान्स केही गरेर विषालु पदार्थ घुस्यो, सिसाको टुक्रा घुस्यो, अब कहीँ एक्सिडेन्टमा पर्यो व्यक्ति भने मोटो मोटो टुक्रा त डाक्टरले निकाल्छ, तर आँखाले देख्न नसकिने मसिना मसिना टुक्राहरू त्यो शरीरमा रहन्छ, जसको कारणले गर्दा व्यक्तिको पिप भरिन्छ, पछि त्यसैबाट ठुलो समस्या भएर मृत्यु पनि हुनसक्छ। तर यसको लेप बनाएर त्यहाँ लगाइयो भने के हुन्छ भन्दा त्यो गडेको सानसानो सिसाको टुक्रा सबै बाहिर निस्किन्छ। कसैको शरीरमा कुनै पनि प्रकारको विषालु पदार्थ घुसेको छ, कुनै बाण लागेको छ, कुनै सिसा पसेको छ भने यसको लेप बनाएर, यसको जराको लेप बनाएर त्यहाँ लगाइदियो भने त्यो बाहिर निस्किन्छ। त्यस्तो बेलामा मात्र यसको प्रयोग हुन्छ। त्यस्तै अर्को प्रयोग के हुन्छ भन्दा छालाको एकदमै असाध्य रोग छ, निकै हुन नसक्ने रोग छ, साइटिका, एक्जिमा, यस्तो यस्तो बिमारीहरू छ भने त्यस्तो बिमारीमा पनि यसको पेस्ट बनाएर यसको तेल पनि बनाइन्छ। तेल बजारमा किन्न पनि पाइन्छ। तोरीको तेलमा यसको जरा, पात, फुल पकाएर बनाएको तेल हुन्छ। त्यो तेल लगाउनाले पनि त्यो छालाको रोग निको हुन्छ। त्यसमा भएका ब्याक्टेरियाहरू, भाइरसहरू, आँखाले देख्न नसकिने कीटाणुहरू मर्छन् र तपाईँ स्वस्थ हुनुहुन्छ। यस प्रकार असाध्य छालाको रोगबाट पनि यसले मुक्ति गराउँछ। त्यस्तै अर्को कन्डिसन हुन्छ जस्तो आमाको पेटमा बच्चा मर्यो, तर त्यो बाहिर निस्कन सकेन भने आमाको पनि मृत्यु हुनसक्छ। त्यस्तो स्थितिमा पहिलाको जमानामा न हो, त्यस्तो स्थितिमा पनि के गरिन्थ्यो भन्दाखेरि त्यो आमाको नाभिमा चाहिँ यसको जरा अथवा पत्ता फुलको चाहिँ पेस्ट बनाएर लगाइदियो भने त्यो जुन खेर गएको गर्भ थियो त्यो बाहिर निस्किन्थ्यो र आमाको ज्यान बच्थ्यो। यस प्रकार यसको सम्पूर्ण रूपमा एउटा उपयोग के हो भन्दा, एउटै उपयोग के हो भन्दा शरीरको कुनै पनि भागमा बाहिरबाट आएर घुसेको विषालु पदार्थ अथवा शरीरभित्र रहेको त्यस्तो चिज जसलाई निकाल्न नसकेर व्यक्ति मृत्युको मुखमा पुगेको छ भने यसको पेस्ट बनाएर लगाइदियो भने त्यो चिज निस्किन्छ र व्यक्ति स्वस्थ हुन्छ।
यस प्रकार यसको प्रयोग गर्ने गरिन्छ र यसलाई वैद्यहरूले पहिला निकै नै महत्त्वको साथ यसको चाहिँ प्रयोग गर्ने गर्थे। मर्न लागेको व्यक्तिहरूको ज्यान बचाउने गर्थे यसको प्रयोगबाट। त्यस कारणले गर्दा यसको निकै नै धेरै उत्खनन पनि भयो र यसको चाहिँ के भन्दाखेरि विनाश पनि भयो। अब संरक्षण गर्न आवश्यक छ। यो लोपन्मुखमा पुगिसकेको छ। आवश्यक परे मात्र यसको जरा खन्नु होला, अन्यथा नखन्नु होला। मैले पनि तपाईँलाई जानकारीको लागि टाढैबाट यसरी फुलहरू खिचेर देखाएको छु। कुनै हानि नोक्सानी बिरुवालाई पुर्याएको छैन, यसको कन्द निकालेको छैन। अति आवश्यक परेको खण्डमा मात्र यसको कन्द निकाल्न सकिन्छ। कुनै व्यक्तिलाई विषालु गोली लागेको छ, बाण लागेको छ, कुनै चिज शरीरमा घुसेको छ जसको कारणले त्यो धेरै पीडा भएको छ र त्यो चिज निकाल्न नसकेर छटपटिरहेको छ भने त्यस्तो स्थितिमा यसको प्रयोग गरेर हामी स्वस्थ हुन सक्छौँ। र यो त्यत्तिकै खान चाहिँ मिल्दैन, यसलाई प्रशोधित गर्नुपर्छ। यसलाई सानो सानो टुक्रा बनाएर यसको जरालाई तोरीको तेलमा पकाएर त्यसको तेल प्रयोग गर्नुपर्छ वा यसको पेस्ट बनाएर रोगग्रस्त ठाउँमा लगाउनु पर्ने हुन्छ। खान चाहिँ मिल्दैन, यसलाई खान चाहिँ अयोग्य मानिएको छ, टक्सिक हुन्छ, विषाक्त हुन्छ भन्ने आयुर्वेदको मान्यता रहेको छ। केही मात्रामा यसमा विषाक्ति पदार्थ पनि हुन्छ। त्यस कारणले गर्दा डाइरेक्ट खानाको लागि भन्दा पनि हाम्रो शरीरमा भएको विषालु चिजलाई निकाल्नको लागि प्रयोग गर्ने हो। भिडियो हेरिदिनु भयो र यस बिरुवालाई तपाईँले चिन्नुभयो, कति महत्त्वपूर्ण कति दुर्लभ जडीबुटी रहेछ यो। यसको तान्त्रिक प्रयोग पनि हुन्छ, बुटी पनि बनाएर लगाउने गरिन्छ, तर त्यो यसमा मैले उल्लेख गर्न चाहिनँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।